उज्यालो रेडियो नेटवर्क र उज्यालो अनलाइनबाट प्रसारण भइरहेको नेपाल दर्पणमा साथी भोजेन्द्र बस्नेतसँगै अर्जुन पोखरेलको नमस्कार।
नेपाल दर्पणका साथमा जस्मिन पेन्ट्स, विगत 30 वर्षदेखि नेपालीको मनमा बस्न सफल अन्तर्राष्ट्रिय क्वालिटीको नेपाली number 1 paints, Jasmine paints.
नेपाल दर्पण सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
त्रिशुली नदीमा बहेका बस तथा थप यात्रु अझै भेटिएनन्। दुर्घटनाको अध्ययन गर्न गठित कार्यदलले घटनास्थलमा पुगेर काम थाल्यो। जाजरकोटमा पहिरोमा परेर घाइते भएका 4 जना भूकम्प पीडितको हेलिकप्टर मार्फत उद्धार।
सरकारले कमैया प्रथा अन्त्य गरेको आज 24 वर्ष पुरा, 2300 भन्दा धेरैको पुनर्स्थापना हुनै बाँकी, पुनर्स्थापना भएकाहरूको जीवन पनि कष्टकर।
अब जग्गाको अट्टै पट्टै छैन, लाल पूर्जा पाछौँ, मालपोत पनि तिरिराखेछौँ।
सरकारले केही हेर्दै हेर्दैन, अब गाह्रो गाह्रो छ, कसरी जीवन बिताउँ भन्ने जस्तो।
सुनको भाउ तोलाको झन्डै 1.5 लाख रुपैयाँ पुग्यो। आज 54 अङ्कले बढेको सेयर बजारमा 35 महिना यताकै उच्च कारोबार।
जापान सरकारले जबरजस्ती बन्ध्याकरण गराएका पीडितहरूसँग माफी माग्यो, नयाँ कानुनी व्यवस्था गरेर क्षतिपूर्ति उपलब्ध गराउने प्रतिबद्धता।
र नेपाल सहितका देशलाई आइसिसीद्वारा विभिन्न अवार्ड, चौधरी ग्रुपद्वारा क्यानलाई 10 लाख रुपैयाँ हस्तान्तरण।
आकर्षक छुट सहित प्राविधिक शिक्षा अध्ययन गर्ने सुनौलो अवसर।
प्राविधिक शिक्षाको क्षेत्रमा 29 वर्षको सफल इतिहास बोकेको यस नेपाल polytechnic institute NPI educational network Bharatpur चितवनमा एसईई उत्तीर्णहरूका लागि 3 वर्षे प्रमाणपत्र तथा डिप्लोमा तहमा कृषितर्फ आईएससी एजी बाली विज्ञान र पशु विज्ञान, इन्जिनियरिङतर्फ सिभिल, इलेक्ट्रिकल, कम्प्युटर र इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक्स ओभरसियर, स्वास्थ्यतर्फ एचए र ल्याब टेक्निसियनका साथै प्री डिप्लोमा तहतर्फ 18 महिने भेटेरिनरी जेटिए र अमिन अर्थात् नापी विषय अध्ययनका लागि आवेदन फारम खुलेको हुँदा इच्छुक विद्यार्थीहरूले तुरुन्त सम्पर्क गर्नुहोला।
फारम भर्ने अन्तिम मिति यही साउन 13 गतेसम्म। प्रवेश परीक्षा साउन 19 गते।
थप जानकारीका लागि
Nepal polytechnic institute, NPI, Bharatpur, Chitwan.
Phone 056 596 617 421 261, mobile 98 550 67 68, 98 550 67 69।
के छ के छ के के छ के के छ यसमा के छ यसमा पोइन्ट छ। यस यसमा पोइन्ट छ। ब्याङ्किङ सेक्टरमा पहिलो पटक सिद्धार्थ ब्याङ्कले ल्याएको छ सिद्धार्थ रिवार्ड्स। अब मोबाइल ब्याङ्किङबाट टप अप गर्दा वा कार्ड प्रयोग गरी खरिद गर्दा रिवार्ड पोइन्ट अन गर्नुहोस् र आफूले चाहेको ठाउँमा रिडिम गर्नुहोस्। सिद्धार्थ ब्याङ्क, सम्बन्ध सधैँभरिलाई।
नेपाल दर्पणमा अब खबरको सिलसिला। मुगलिन नारायणगढ सडक खण्ड अन्तर्गत सिमलतालमा भएको बस दुर्घटनामा हराएकाहरूको खोजी आज पनि चलिरहेको छ। ध्वनि तरङ्ग मार्फत पानीमुनि खोज्न सकिने प्रविधि सोनार डिभाइस, पानीमुनि हेर्न सकिने क्यामेरा लगायतको प्रयोग गरेर खोजी भएको भए पनि आज दिनभरमा बस तथा हराइरहेका व्यक्तिको शव थप शव नभेटिएको जिल्ला प्रहरी कार्यालय चितवनका सूचना अधिकारी एवं प्रहरी नायब उपरीक्षक भेषराज रिजालले जानकारी दिनुभएको छ। बिहानसम्म 17 जनाको शव भेटिएको छ। तीमध्ये 9 जनाको शवको पहिचान भएको छ। त्रिशुलीमा खसेर हराएका दुवै बस अहिलेसम्म भेटिएका छैनन्। यात्रुहरूको शव पनि दुर्घटनास्थलभन्दा झण्डै 100 किलोमिटर तलसम्म भेटिएका हुन्। पहिरोले त्रिशुलीमा खसालेका दुईवटा बसमा गरेर 65 जना यात्रु चढेका विवरण प्राप्त भएको छ। उनीहरूमध्ये 3 जनाले ज्यान जोगाउन सफल भएका थिए। चितवनका होटल व्यवसायीहरूले बस दुर्घटनामा आफन्त गुमाएका परिवारलाई अहिलेसम्म निशुल्क बस्न र खान सुविधा दिएको बताएका छन्। यसैबीच असार 28 गते शुक्रबार सिमलतालमा भएको दुर्घटनाको अध्ययन गर्न गृह मन्त्रालयले गठन गरेको कार्यदलले घटनास्थलमा गएर काम थालेको छ। गृहमन्त्री रमेश लेखकले पद बहालीको क्रममा दुर्घटना अध्ययन गरी प्रतिवेदन दिन मन्त्रालयका सहसचिव छवि रिजालको संयोजकत्वमा कार्यदल गठन गर्नुभएको थियो। 10 दिनको कार्यादेश दिइएको कार्यदलले बिहान घटनास्थलमा पुगेर अध्ययन थालेको कार्यदलका सदस्य नेपाल प्रहरीका प्रहरी वरिष्ठ उपरीक्षक भूपेन्द्र खत्रीले जानकारी दिनुभयो। उहाँका अनुसार टोलीले घटनास्थलको अध्ययनसँगै पीडित परिवार, जिल्लाका सुरक्षा अधिकारी लगायतसँग छलफल गरेको छ।
जाजरकोटमा पहिरोमा परेर घाइते भएका 4 जना भूकम्प पीडितको हेलिकप्टर मार्फत उद्धार गरिएको छ। गैराती कुसे गाउँपालिका वडा नम्बर 8 को दल्लेनामा पहिरो जाँदा एकै परिवारका 4 जना घाइते भएका थिए। पहिरोमा गम्भीर घाइते भएकाहरूको उद्धार गरी थप उपचारका लागि दिउँसो नेपाली सेनाको हेलिकप्टरबाट कर्णाली प्रदेश अस्पताल सुर्खेत पुर्याएको जाजरकोटका प्रमुख जिल्ला अधिकारी उमाकान्त अधिकारीले जानकारी दिनुभयो। घाइते हुनेहरूमा कुसे गाउँपालिका 8 दल्लेनाका 29 वर्षकी कमला थापा, 35 वर्षकी दलछडी थापा, उनकी 4 वर्षकी छोरी हस्तिका र 17 वर्षीय छोरी निर्माया थापा रहेका छन्। गैराती झण्डै 8 बजे गएको पहिरोमा परेर उनीहरू घाइते भएका हुन्। गएको वर्ष कार्तिक 17 गते जाजरकोट केन्द्रबिन्दु भएर गएको भूकम्पले घर भत्काएपछि उनीहरू टहरामा बस्दै आएका थिए।
बर्खायाम सुरु भएपछि बाढी र पहिरोले अवरोध पुर्याएका राजमार्गमध्ये 17वटा सडक अझै पनि पूर्ण रूपमा अवरुद्ध रहेका छन्। सडक विभागका अनुसार बर्खायाम सुरु भएपछि 296 ठाउँको सडक अवरुद्ध भएकोमा 7वटा राजमार्गका 17 ठाउँको सडक अझै पूर्ण रूपमा अवरुद्ध रहेको हो। 152 ठाउँको सडक एकतर्फी मात्रै सञ्चालनमा रहेको छ। 127 ठाउँको अवरोध भने पूर्ण रूपमा हटाइएको छ। सडक खुलाउने काम भइरहेको सडक विभागले जनाएको छ। अवरुद्ध नभएका सडकमा पनि कतिपय ठाउँमा जोखिमपूर्ण रहेकोले अत्यावश्यक नपरी यात्रा नगर्न र यात्रा गर्दा सावधानी अपनाउन प्रहरीले आग्रह गरेको छ। यसैबीच दिउँसो देशका केही ठाउँमा ठूलो पानी परेको छ। काठमाडौँको पानी पोखरी, ललितपुरको टिकाथली, इलाम, मोरङ, कास्की, बागलुङ, प्युठान, दाङ, दैलेख, बर्दिया, बाँके लगायतका जिल्लाका केही ठाउँमा ठूलो पानी परेको छ। अहिले पनि सिन्धुपाल्चोक, काठमाडौँको केही ठाउँ, कास्की, रोल्पा, रुकुम पश्चिम, दैलेख, बाँके लगायतका केही ठाउँमा ठूलो पानी परिरहेको छ। पछिल्लो 3 घण्टामा सबैभन्दा धेरै बाँकेको सिक्टामा 61 मिलिमिटरभन्दा धेरै वर्षा भएको छ। बाँकेको सिक्टा, बर्दियाको रम्भापुर वर्षा मापन केन्द्र र आसपासमा हल्कादेखि मध्यम वर्षा मापन भएको र ससाना खोलामा बहाव बढ्ने भएकोले नदी तटीय क्षेत्रमा रहनेले बेलुकासम्मै सतर्कता अपनाउनु पर्ने जल तथा मौसम विज्ञान विभाग अन्तर्गतको नेपाल बाढी सूचनाले आग्रह गरेको छ। आज कोशी, बागमती, गण्डकी, लुम्बिनी र कर्णाली प्रदेशका केही ठाउँ तथा बाँकी प्रदेशका थोरै ठाउँमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले आउँदो आइतबार विश्वासको मत लिनुहुने भएको छ। प्रधानमन्त्री ओलीले साउन 6 गते आइतबार विश्वासको मत लिन लाग्नु भएको नेकपा एमालेका मुख्य सचेतक महेश बर्तौलाले जानकारी दिनुभयो। आइतबार नै प्रधानमन्त्री ओलीले देशवासीका नाममा सम्बोधन समेत गर्नुहुनेछ। त्यसपछि उहाँले विश्वासको मत लिनुहुनेछ। काङ्ग्रेस र एमाले असार 17 गते सहमति गर्दै गठबन्धन गरेर नयाँ सरकार बनाउने सहमति गरेका थिए। सहमति अनुसार ओली असार 30 गते प्रधानमन्त्रीमा नियुक्त हुनुभएको हो। प्रधानमन्त्री नियुक्त भएसँगै 30 दिनभित्र विश्वासको मत लिनुपर्ने संवैधानिक व्यवस्था छ। त्यही व्यवस्था अनुसार ओलीले आइतबार प्रतिनिधि सभाबाट विश्वासको मत लिन लाग्नु भएको हो।
यसैबीच वरिष्ठ अधिवक्ता रमेश बडाल महान्यायाधिवक्ता पदमा नियुक्त हुनुभएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले बडाललाई महान्यायाधिवक्तामा नियुक्त गर्नुभएको हो। प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले महान्यायाधिवक्ता नियुक्त गर्ने संवैधानिक व्यवस्था रहेको छ। बडाल यसअघि प्रधानमन्त्री केपी शर्मा ओलीको अघिल्लो कार्यकालमा पनि महान्यायाधिवक्ता बन्नुभएको थियो। सरकारको कानुनी सल्लाहकार महान्यायाधिवक्ताले सरकारवादी मुद्दाको अभियोजन र प्रतिरक्षा गर्ने सरकारी वकिलहरूको नेतृत्व गर्ने व्यवस्था छ।
बंगलादेशको ढाकामा रहेको नेपाली दूतावासले बंगलादेशमा रहेका नेपाली विद्यार्थीहरूलाई आवश्यक काम बाहेक बाहिर ननिस्कन आग्रह गरेको छ। एक सूचना निकालेर दूतावासले बंगलादेशमा भइरहेको झडप र हिंसात्मक प्रदर्शनलाई ख्याल गरेर विद्यार्थीहरूलाई बाहिर ननिस्कन भनेको हो। दूतावासले कारणवश कलेज प्रशासनले होस्टलबाट सुरक्षित ठाउँमा जान भनेमा वा आफू बसेको ठाउँ प्रतिकूल भएमा दूतावासमा सम्पर्क गर्न पनि भनेको छ। दूतावासले नेपाली विद्यार्थी अध्ययनरत कलेजहरूसँग निरन्तर सम्पर्कमा रहेको पनि जनाएको छ। बंगलादेशमा सरकारी जागिरमा कायम आरक्षण र कोटा प्रणालीको विरोधमा भइरहेको आन्दोलनमा 6 जनाको ज्यान गएको छ। सरकारी जागिरमा बंगलादेशको स्वतन्त्र आन्दोलनमा भाग लिएका व्यक्तिहरूका छोराछोरीलाई दिएको आरक्षण विरोधी आन्दोलनले हिंसात्मक रूप लिएको हो। मुक्ति बाहिनीको स्वतन्त्रता संग्रामपछि बंगलादेश सन् 1971मा पाकिस्तानबाट अलग भएको थियो। सरकारी निकायका एक तिहाई पदहरू युद्धको समयमा नायकहरू भनी वर्गीकृत गरिएका मानिसका सन्तानका लागि छुट्याउने गरिएको छ। हिंसात्मक प्रदर्शन भएपछि बंगलादेशका सबै विश्वविद्यालय, क्याम्पस र विद्यालयहरू अर्को सूचना नभएसम्मका लागि बन्द गरिएका छन्।
उच्च अदालत पाटनको आदेशपछि काठमाडौँ महानगरपालिकाले न्यू रोडमा सडक पेटी अर्थात् फुटपाथ विस्तार कार्य फेरि सुरु गरेको छ। महानगरपालिकाले न्यू रोडमा रहेको जुद्ध शालिगदेखि इन्द्रचोकसम्मको फुटपाथ विस्तार कार्य आज बिहानैदेखि फेरि सुरु गरेको हो। यसअघि डिभिजन सडक कार्यालय काठमाडौँले रोकेपछि महानगरपालिका उच्च अदालत पुगेको थियो। उच्च अदालत पाटनका न्यायाधीशद्वय ध्रुवराज नन्द र प्रकाश खरेलको संयुक्त इजलासले महानगरपालिकाको माग अनुसार अन्तरिम आदेश दिएपछि फुटपाथ विस्तार अघि बढाउने बाटो खुलेको हो। अदालतले राज्य शक्तिको बाँडफाँडको सम्बन्धमा नेपालको संविधानको धारा 57ले व्यवस्था गरी उपधारा 1ले सङ्घको र उपधारा 4ले पालिकाको एकल अधिकारको सूचीबारे गरेको प्रबन्ध अनुसार स्थानीय सडक, ग्रामीण सडक, कृषि सडक र सिँचाइ समेतका अधिकार स्थानीय तहमा रहने भनी व्यवस्था गरेको भन्दै महानगरको पक्षमा आदेश दिएको हो। सीधा कुरा प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क। नेपाल दर्पणमा सरकारले कमैया प्रथा अन्त्य गरेको घोषणा गरेको 24 वर्ष पूरा भए पनि समस्या बाँकी नै रहेको रिपोर्टसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
शैक्षिक सत्र 2081 को विद्यार्थी भर्ना सम्बन्धी सूचना।
विगत 29 वर्षदेखि गुणस्तरीय प्राविधिक शिक्षा प्रदान गरिरहेको यस Human Resources Development and Research Institute Hudri Babarmahal काठमाडौँमा शैक्षिक सत्र 2081 को लागि स्वास्थ्यतर्फ 3 वर्षे डिप्लोमा तहका कार्यक्रमहरू हेल्थ असिस्टेन्ट, ल्याब टेक्निसियन र फिजियोथेरापी सहायक विषयमा भर्ना खुल्यो। एसईईमा कम्तीमा जीपीए 2 प्राप्त गरी उत्तीर्ण इच्छुक विद्यार्थीहरूले यही साउन 13 गते कार्यालय समयभित्र आवेदन दिनुहोला।
छात्रवृत्ति लगायत विस्तृत जानकारीका लागि सिधै कलेजमा भिजिट गर्नुहुन वा फोन नम्बर 015323761, मोबाइल नम्बर 9851177619, 9857621314मा सम्पर्क गर्नुहुन वा वेबसाइट www.hurdri.org visit गर्न अनुरोध छ। एसईई मौका परीक्षामा सहभागी विद्यार्थीहरूले पनि फारम भर्न पाउनेछन्।
सुन त, मेरो कपडा प्याकिङ गरिदेऊ त। श्यामजीको मिसेसलाई क्यान्सर उपचार गराउन इन्डिया सँगै लिएर जानुपर्ने भो।
ए हो र? अनि सुन्नु त, अब क्यान्सरको उपचार सीएमसी क्यान्सर इन्स्टिच्युट भरतपुरमा नै हुन्छ नि। नेपालमै पहिलो पटक अत्याधुनिक भेरिएन्ट ट्युबिङ भएको 6D couch र हाइपर आर्क लगायतका अत्याधुनिक उपकरण प्रयोग गरी मस्तिष्कमा रहेको ट्युमर, फोक्सोको क्यान्सर, स्तन क्यान्सर, घाँटी तथा टाउको सम्बन्धी क्यान्सर, पेट तथा कलेजो सम्बन्धी क्यान्सर, पाठेघरको मुख, गर्भाशय तथा मूत्राशय सम्बन्धी क्यान्सर तथा अन्य क्यान्सरहरूको उपचार हुन्छ। क्यान्सर भएको ठाउँको पहिचान गरी रेडिएसनको माध्यमबाट पूर्ण रूपमा निको हुने गरी पनि उपचार गरिन्छ। सरकारी अस्पतालकै सेवा शुल्कमा उपचार हुनुका साथै नेपाल सरकारबाट प्रदान गरिने क्यान्सर पीडितहरूका लागि 1 लाखसम्मको छुटको व्यवस्था पनि छ।
ओहो, यस्तो सुविधा रहेछ। ल अब क्यान्सर उपचार गराउन सीएमसी क्यान्सर इन्स्टिच्युटमा नै लिएर जान्छौँ।
क्यान्सर विरुद्ध आशाको किरण, सीएमसी क्यान्सर इन्स्टिच्युट।
फोन 056 494 333 493 555।
फोनमा बोल्दा नि कति डिस्टर्ब गरेको।
त्यत्तिकै फोनमा नचाहिँदो बाहिर सक्न बाहेक केही आउँदैन है तिमीलाई।
नेपाल टेलिकमले पोस्टपेड र प्रिपेड दुवै ग्राहकको लागि सजिलो अनलिमिटेड प्याक ल्याएको छ, जस मार्फत अनलिमिटेड डेटा, अनलिमिटेड अननेट, भोइस कल र एसएमएस सहितका लागि हुने गरी प्रयोग गर्न सकिन्छ। यो प्याक आफ्नो युजेस अनुसार फरक फरक प्राइसमा अभाइलेबल छ, एक महिनासम्म टुक्क।
नेपाल टेलिकमका विभिन्न किसिमका आकर्षक सजिलो अनलिमिटेड पोस्टपेड प्याक वा प्रिपेड प्याक *1415# वा नेपाल टेलिकमको मोबाइल एपमा गई सजिलै लिन सकिन्छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले त्रिशुली नदीमा बगेका बस तथा थप यात्रु अझै भेटिएनन्। दुर्घटनाको अध्ययन गर्न गठित कार्यदलले घटनास्थलमा पुगेर काम थाल्यो। बङ्गलादेशमा रहेका नेपाली विद्यार्थीलाई आवश्यक काम बाहेक बाहिर ननिस्कन दूतावासको आग्रह। आउँदो आइतबार विश्वासको मत लिने प्रधानमन्त्री ओलीको तयारी लगायतका खबरहरू प्रस्तुत गर्यौं।
नेपाल दर्पणमा अब बाँकी प्रसङ्ग। सरकारले कमैया प्रथा अन्त्यको घोषणा गरेको आज 24 वर्ष पूरा भएको छ। 2057 साल साउन 2 गते तत्कालीन शेरबहादुर देउवा नेतृत्वको सरकारले दास प्रथाको रूपमा रहेको कमैया प्रथा अवैध भएको ठहर गर्दै कमैया मुक्तिको घोषणा गरेको थियो। पश्चिम तराईका 5 जिल्ला दाङ, बाँके, बर्दिया, कैलाली र कञ्चनपुरमा सदियौंदेखि मालिकका घरमा दास जसरी बसेकाहरूलाई मुक्त घोषणा गरिए पनि सरकारले उचित व्यवस्थापन नगर्दा मुक्त कमैयाहरू निराश बनेका छन्। देशमा पटक पटक सरकार परिवर्तन भयो। कमैया आन्दोलनबाटै कतिपय सरकारमा पुगे, तर मुक्त कमैयाको अवस्थामा भने परिवर्तन आउन सकेको छैन। सीता विकेको रिपोर्ट।
कैलाली भजनी नगरपालिका वडा नम्बर 8 जनकपुरकी लालदेवी चौधरीको जन्म नै बुबा आमा कमैया बस्दा अर्काको घरमा भयो। उहाँहरूको न त जग्गा जमिन थियो न त घरबास नै। लालदेवीको परिवारले गुजारा चलाउनकै लागि अर्काको घरमा काम गर्नु पर्थ्यो। कमैया बसेर नै उहाँले जीवनका विभिन्न चरण पार गर्नुभयो।
आमा बुवाले पनि कमैयाको घरमा हामीहरूलाई शादी गर्नुभयो। श्रीमानसँग कमैया बसेर चारवटा छोरा छोरी भए, नातिनी दुईटा भइसकेछन्।
कमैया आन्दोलनको संघर्ष गर्दा गर्दै लालदेवीको उमेरले 5 दशक पार गरिसकेको छ, तर त्यो संघर्षले अझै छोडेको छैन। कमैया मुक्त भएपछि उहाँ स्वतन्त्र त हुनुभयो, तर अहिले पनि उहाँको परिवारको जीविका मजदुरी गरेरै चलेको छ। सरकारले 24 वर्ष अघि मुक्त कमैया घोषणा गर्दा अरू मुक्त कमैया जस्तै लालदेवी पनि खुसी हुनुभयो, तर अहिले त्यो खुसी हराएको छ। अहिले उहाँसँग लाल पूर्जा छ, तर जग्गा छैन। आफूहरूको समस्या कसैले नसुनिदिएको उहाँको गुनासो छ।
छोरा पनि मन्जुरी ढटुरी गर्छ, म पनि जान्छु, बुहारी पनि त्यसरी बसेर अब जीविका पालन गरेछु। अब जग्गाको अट्टै पट्टै छैन, लाल पूर्जा पाछु, मालपोत पनि तिरिराखेछु, त्यही पनि केही थाहा छैन के गर्ने। त्यही पनि कोही पनि सुन्दा जब भोट आउँछ भोट हाल्यो, नेतालाई जिताएर पठाइदियो, पछि त फर्केर पनि हेर्दैन।
बर्दियाको बारबर्दिया 1 जमुनियाका 56 वर्षीय सीताराम थारूको गुनासो पनि यस्तै छ। सीताराम पनि उमेरमा सानैदेखि कमैया बस्न बाध्य हुनुभयो। अरूको घरमा काम गर्न बसेपछि पढ्न पाउनु भएन। 16 वर्ष कमैया बस्नुभएका सीतारामको 5 जनाको परिवार ज्याला मजदुरीकै भरमा चलेको छ। दुःख गरेर बनाएको घर पनि 10 वर्ष अघि बाढीले बगायो।
खोलाको अलि नजिक पनि थियो। अब 71 सालको बाढी आयो, त्यो बाढीमा भर्खर बनाएको घर 6-7 दिन चाहिँ बस्नु पनि पाएन मैले। 5 कट्ठै नि ढुङ्गै नि ढुङ्गै गराइदियो सबै। खोलाको नजिकै थियो। हेर्नु सरकारले केही हेर्दै हेर्दैन। अब गाह्रो गाह्रो छ, कसरी जीवन बिताउँ भन्ने जस्तो छ।
कमैया मुक्त घोषणा गरेसँगै सरकारले कमैयाको ऋण मिनाहा गर्ने, घर बनाउन जग्गा र आवश्यक काठ उपलब्ध गराउने र पुनर्स्थापनाको लागि उचित व्यवस्थापन गर्ने भनेको थियो। 5 जिल्लाका 32,500 भन्दा धेरैलाई परिचय पत्र वितरण पनि गरियो। 25,100 भन्दा धेरैले 2 धुरदेखि 5 कट्ठासम्म जग्गा पाएका छन्। 600 भन्दा धेरैसँग पूर्जा छ, जग्गा छैन। 2300 भन्दा धेरै मुक्त कमैयाको पुनर्स्थापना हुनै बाँकी छ। मुक्त कमैया समाजका अध्यक्ष पशुपति चौधरी।
तिनै तहको सरकारले आफ्नो चाहिँ अधिकार क्षेत्रभित्र रहेर मुक्त कमाइको समस्या हल गर्न यदि खोज्यो भने यो ठुलो समस्या छैन। प्रदेश सरकार र स्थानीय सरकारलाई चाहिँ कमसेकम सङ्घीय सरकारले निर्देशित गर्यो भने प्रदेश र स्थानीय सरकारको पनि दायित्व हो, उहाँले गर्न सक्नुहुन्छ। प्रदेश सरकार र स्थानीय तहले चाहिँ मुक्त कमाइको जीविकोपार्जन, शिक्षा, स्वास्थ्य, रोजगारका कार्यक्रमहरू चाहिँ पहिलो प्राथमिकताका साथ लिएर जानुभयो भने यो समस्या चाहिँ हल गर्न सकिन्छ।
मुक्त कमैयाको भोट र कमैया आन्दोलनबाट पनि धेरैजना पालिका, प्रदेश र केन्द्र सरकारमा पुगे, तर मुक्त कमैयाको समस्या र गुनासो सम्बोधन हुन सकेन। किन त? मुक्त कमैया आन्दोलनको नेतृत्व गर्नुभएका लुम्बिनी प्रदेशका पूर्व मुख्यमन्त्री दिल्ली बहादुर चौधरी।
यसलाई निराकरणको लागि अहिले पनि लागिरहेछौँ। मेरो गोल पनि त्यही नै हो। त्यो गोललाई एचिभ गर्नलाई अझ यसलाई सशक्त रूपमा लगेर नयाँ सरकार आएको छ, यसमा पनि पहल गर्छौँ। जति उपलब्धि हुनुपर्ने त्यति उपलब्धि नभएको कुराहरू पनि राख्नुपर्छ। सरकारले कानुनी जटिलताले गर्दा अझ जे हुनुपर्ने त्यो हुन नसकेको कुरा हो। खोला किनारका जग्गाहरू फेर्ने, आफ्नै सानो बारी, आफ्नै सानो जिन्दगी बनाउनको लागि अहिले पनि सरकारलाई दबाब दिने, सरकारसँग कुरा उठाउने र यो पहल हामीले गर्नुपर्छ।
कमैया मुक्त घोषणा भएको 24 वर्ष पुग्दा समेत मुक्त कमैयाहरूको बिचल्ली हुनु र उनीहरूले कष्टकर जीवन बिताउनु पर्ने अवस्था सिर्जना हुनु दुःखद कुरा हो। मुक्त कमैयाको समस्या समाधानका लागि तिनै तहको सरकार र सम्बन्धित निकायले विशेष ध्यान दिन जरुरी छ।
रिपोर्टपछि नेपाल दर्पणमा अब आर्थिक खबर।
आर्थिक खबरको साथमा
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
सुनको भाउ अहिलेसम्मकै उच्च भएको छ। आज सुन तोलामा 2000 रुपियाँले बढेर अहिलेसम्मकै उच्च तोलाको 1,49,800 रुपियाँ पुगेको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। हिजो सुनको भाउ तोलाको 1,47,800 रुपियाँमा कारोबार भएको थियो। आज चाँदीको भाउ पनि बढेको छ। चाँदी आज तोलामा 20 रुपियाँले बढेर तोलाको 1895 रुपियाँ पुगेको छ। यसैबीच सेयर बजार आज पनि उच्च अङ्कले बढेको छ। सेयर बजार परिसूचक नेप्से आज 54.04 अङ्कले बढेर 2364.63 बिन्दुमा पुगेको छ। नेप्से 26 महिना यताकै उच्च बिन्दुमा पुगेको हो। यसअघि 2079 सालको वैशाख 28 गते नेप्से 2369 बिन्दुमा पुगेको थियो। आज सबै समूहको सेयर बढेकोमा बिमा, होटल, उत्पादन, विकास बैंक र फाइनेन्स समूहको सेयर उच्च अङ्कले उकालो लागेको छ। आज कारोबार रकम पनि उल्लेख्य बढेको छ। आज 306वटा कम्पनीका 3 करोड 20 लाख किता सेयर 12 अर्ब 5 करोड रुपियाँभन्दा धेरैमा कारोबार भएको छ। कारोबार रकम झन्डै 35 महिना यताकै उच्च हो। यसअघि 2078 सालको भदौ 15 गते 13 अर्ब 25 करोड रुपियाँको सेयर कारोबार भएको थियो।
बैंक तथा वित्तीय संस्था मार्फत कारोबार गर्दा ग्राहकले आधारभूत सेवा निशुल्क पाउँछन् भने केही सेवा लिँदा निश्चित शुल्क तिर्नुपर्छ। यसरी शुल्क लिन पाइने सेवामा पनि नेपाल राष्ट्र बैंकले सीमा तोकेको छ। त्यसैले वित्तीय कारोबार गर्दा सेवा शुल्क बारे जानकार हुनुपर्छ। नेपाल राष्ट्र बैंक भन्छ,
बैंक तथा वित्तीय संस्थाले सेवा दिने क्रममा केही सेवाहरू अरू संस्था वा निकाय मार्फत पनि दिने गर्छन्। कर्जा सूचना, कालो सूची सम्बन्धी सेवा, धितो मूल्याङ्कन, बिमा, विद्युतीय चेक क्लियरिङ लगायतका सेवामा बैंक तथा वित्तीय संस्थाले अरू संस्थाको भर पर्नुपर्ने हुन्छ। यसरी अरू संस्थाबाट लिएर आफ्ना ग्राहकलाई उपलब्ध गराउने सेवा शुल्क लिँदा बैंक तथा वित्तीय संस्थाले ग्राहकबाट लिने शुल्क खरिद गरेको भन्दा बढी हुनु हुँदैन अथवा तेस्रो पक्षबाट सेवा दिँदा भुक्तानी गर्नुपर्ने रकमभन्दा बढी शुल्क ग्राहकबाट असुल गर्न पाइँदैन। तर 2 लाख रुपियाँभन्दा कम रकमको चेक क्लियरिङ कारोबारमा भने सम्बन्धित बैंक तथा वित्तीय संस्थाले आफ्ना ग्राहकसँग कुनै पनि शुल्क लिन पाउँदैनन्। केही आधारभूत सेवामा नेपाल राष्ट्र बैंकले कुनै पनि शुल्क लिन नपाउने व्यवस्था गरेको छ। त्यसैले वित्तीय सेवा लिँदा सशुल्क र निशुल्क सेवाबारे जानकारी लिएर मात्रै कारोबार गर्नुपर्छ।
नेपाल दर्पणमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
अतिरुद्रैक सङ्ख्येन देवत्वं प्राप्नुयान्नर। अतिरुद्री गर्ने मानिसले देवत्व प्राप्त गर्दछ। त्यसकारण देवत्व प्राप्ति र पितृ उद्धारका लागि वैदिक सनातन धर्म संरक्षण समाज केन्द्रीय कार्यालय, रत्ननगर नगरपालिका वडा नम्बर 10 कैलाशटोल चितवनमा रहेको पाञ्चायन मन्दिरमा दोस्रो अतिरुद्राभिषेक, ब्रह्मा गायत्री सपाद लक्ष्य हवन, शिव महापुराण शतचण्डी महायज्ञको अनन्त श्री विभूषित महामण्डलेश्वर आत्मानन्द गिरिज्यू महाराजको संरक्षकत्वमा यही असार 30 गतेदेखि भदौ 3 गतेसम्म आयोजना गरिएको हुँदा उपस्थित भई दर्शन एवं श्रवण गरी पुण्य आर्जन गरी मानव जीवनलाई सार्थक बनाउन सादर निमन्त्रण गर्दछौं। प्रार्थी दोस्रो अतिरुद्राभिषेक आयोजक मूल समिति।
पुलिस, दमकल, एम्बुलेन्सको फोन नम्बर जुनसुकै समयमा पनि चाहिन सक्छ। कण्ठ पारौँ वा सबैले देख्ने ठाउँमा राखौँ।
सार्वजनिक हितका लागि उज्यालोको अनुरोध।
सप्तरीको स्वादिलो आँप सम्झेर जिब्रो रसाएको छ? अब पिर नगर्नुहोस्, हामी तपाईँको घरैमा आँप ल्याइदिन्छौँ।
हिजो सप्तरीमा आँपको रुखबाट टिपेर आज काठमाडौँ ल्याएको।
विषादी र रसादी मुक्त स्वादिलो र ताजा आँप।
आजै खाने भए पाकेको पाइन्छ, भोलि पर्सिका लागि घरमै पकाउन मिल्ने पनि छ।
ताजा, स्वादिलो र कुनै रसायनले नछोएको सप्तरीको आँप।
कुपन्डोलको बागमती पुलबाट युएन पार्क जाने बाटोमा पार्किङ गेट अगाडि हाम्रो पसल बिहान 7 बजेदेखि बेलुका 7 बजेसम्म खुल्ला छ।
काठमाडौँ उपत्यकामा घरमै डेलिभरीको सुविधा। वाट्सएप, भाइबर वा सोझै सम्पर्क गर्न 9802370601 वा 9843949609मा डायल गर्नुहोस्।
उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइनमा प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। नवलपरासी बर्दघाट सुस्ता पूर्वमा सर्पदंशबाट एकजना बालकको ज्यान गएको छ। मध्यबिन्दु 6 भण्डाराका 14 वर्षीय आर्यन महतोको सर्पदंशबाट ज्यान गएको प्रहरीले जनाएको छ। यसैबीच नवलपरासी बर्दघाट सुस्ता पूर्वमा एकजना व्यक्तिले ढुङ्गा प्रहार गरी आफ्नै बुबाको हत्या गरेका छन्। कावासोती 5 ठकुरी चोकका 18 वर्षका निराजन कुमालको ढुङ्गा प्रहारबाट उनका बुबा 43 वर्षीय प्रेम कुमालको ज्यान गएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। प्रहरीका अनुसार घरमा पालेको कुकुरलाई बुबाले पिटेको विषयमा झगडा पर्दा छोराले ढुङ्गा प्रहार गरेका र ढुङ्गा टाउकोमा लागेर बुबाको घटनास्थलमा नै ज्यान गएको हो।
चितवनको कृष्णपुरमा रेलमार्गको सर्वे गर्न गएका टोलीको गाडीमा स्थानीयले आगजनी गरेका छन्। दिउँसो भरतपुर महानगरपालिका वडा नम्बर 7 मा पुगेको आरएच कन्सल्टेन्सीको गाडीलाई स्थानीयले रोकेका थिए। पछि सुरक्षाको लागि प्रहरी घटनास्थल पुगेपछि स्थानीयले प्रहरीकै अगाडि गाडीमा आगजनी गरेका हुन्। पूर्व पश्चिम रेलमार्ग भरतपुरका विभिन्न घना बस्ती भएका वडाबाट जाने गरी सर्वे गरिएको भन्दै स्थानीयले चरणबद्ध आन्दोलन गर्दै आएका छन्।
विद्युत प्रवाहमा समस्या हुँदा चन्द्रगिरी केबल कार झण्डै 1.5 घण्टा रोकिएको छ। दिउँसो 1:30 बजे विद्युत अवरुद्ध हुँदा रोकिएको केबल कार दिउँसो 3 बजेपछि सञ्चालनमा आएको हो। केबल कार रोकिँदा 75 जना यात्रु थिए। लामो समय केबल कार रोकिएपछि यात्रुलाई भराङ लगाएर ओह्राल्न थालेकोमा 8 जनालाई ओह्रालिसकेपछि केबल कार सञ्चालनमा आएको जिल्ला प्रहरी परिसर काठमाडौँले जनाएको छ।
कृषि तथा पशुपक्षी विकास मन्त्रालयको प्रवेशद्वारमा गएको असार 16 गतेदेखि धरनामा बस्दै आएका कृषि प्राविधिकको आन्दोलन स्थगित भएको छ।
हरेक वर्ष असार शुक्ल एकादशीका दिन घर घरमा तुलसीको बिरुवा सारी 4 महिनासम्म गरिने विशेष पूजा आजदेखि सुरु भएको छ। एक महिना अघि ज्येष्ठ शुक्ल एकादशीका दिनमा घर घरको तुलसी मोठमा राखिएको दलको बिरुवा आज मोठमा सारिएको छ। सनातन वैदिक परम्परा अनुसार तुलसीलाई विष्णुको प्रतीकका रूपमा पनि लिइन्छ। आजदेखि कार्तिक शुक्ल एकादशीका दिनसम्म तुलसीको विशेष पूजा हुन्छ।
नेपाल दर्पणमा अब विदेशका खबर। जापान सरकारले सन् 1948देखि 1996को बीचमा युजेनिक्स कानुन अन्तर्गत जबरजस्ती बन्ध्याकरण अर्थात् स्थायी परिवार नियोजन गरिएकोमा पीडितहरूसँग माफी मागेको छ। प्रधानमन्त्री फुमियो किसिदाले सरकारको तर्फबाट पीडितहरूसँग माफी माग्दै युजेनिक्स कानुन लागू गरेकोमा सरकारले ठूलो जिम्मेवारी वहन गर्नुपर्ने बताउनु भएको समाचार संस्था एएफपीले जनाएको छ। प्रधानमन्त्री किसिदाले पीडितहरूले क्षतिपूर्ति प्राप्त गर्ने नयाँ प्रावधान सुनिश्चित गर्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभएको छ। जापानको सर्वोच्च अदालतले यही जुलाईको 3 तारिखमा युजेनिक्स कानुनलाई अवैधानिक घोषणा गरेको थियो। जापान सरकारले खराब गुणस्तरको सन्तान उत्पादन रोक्ने उद्देश्यले मानसिक र शारीरिक अपाङ्गता भएका झण्डै 16,500 मानिसलाई युजेनिक्स कानुन अन्तर्गत जबरजस्ती बन्ध्याकरण गरेको थियो। अरू 8,500 जनालाई उनीहरूको सहमतिमा बन्ध्याकरण गराएको सरकारले दावी गरे पनि पीडितहरूले जबरजस्ती गरेको बताएका थिए। सन् 1953मा सरकारले निकालेको सूचनामा झुक्क्याएर वा बल प्रयोग गरेर भए पनि बन्ध्याकरण गराउन सक्ने उल्लेख थियो। 60 वर्षकी एक महिलाले 15 वर्षको उमेरमा आफूलाई बन्ध्याकरण गराइएको भन्दै सन् 2018मा मुद्दा दायर गरेपछि जापानी इतिहासको यो अँध्यारो खण्ड फेरि चर्चामा आएको थियो। सर्वोच्च अदालतको फैसलापछि सांसदहरूले नयाँ क्षतिपूर्तिको व्यवस्थाको अध्ययन थालेका छन्। यस वर्षको अन्त्यमा संसदमा क्षतिपूर्ति सम्बन्धी विधेयक पेश गर्ने लक्ष्य राखेको जापानी अधिकारीलाई उद्धृत गर्दै समाचार संस्था एएफपीले जनाएको छ।
अब खेल खबर। नेपालसहित 6वटा देशले आइसिसी डेभलपमेन्ट अवार्ड्स पाएका छन्। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसीले प्रदान गर्ने अवार्ड अन्तर्गत नेपालले ICC digital fan engagement of the year award जितेको हो। पछिल्लो वर्ष नेपाली क्रिकेट टिमका समर्थक उल्लेख्य रूपमा बढेका र फ्यान बेस फेसबुक लगायतका सामाजिक सञ्जालमा 400% भन्दा बढीको पहुँचमा पुगेको आइसिसीले जनाएको छ। यसअघि नेपालले यही विधामा एसिया क्षेत्रको अवार्ड पनि जितेको थियो। घरेलु मैदानसहित विदेशमा भएका खेलमा नेपाली समर्थकको उपस्थितिले विश्वको ध्यान तानेको थियो। यस्तै ICC development initiative of the year award मेक्सिको क्रिकेट एसोसिएसनले 100% cricket female cricket initiative of the year award ओमानले, ICC associate member men's performance of the year award नेदरल्यान्ड्सले, ICC associate member women's performance of the year award UAE र cricket for good social impact initiative of the year awards स्कटल्यान्डले जितेका छन्। एसोसिएट सदस्यले क्रिकेटको विकासका लागि गरेका प्रयासहरूलाई प्रोत्साहन गर्न आइसिसीले अवार्ड दिँदै आएको छ।
र चौधरी ग्रुप सिजीले नेपाल क्रिकेट सङ्घ क्यानलाई 10 लाख रुपियाँ हस्तान्तरण गरेको छ। भर्खरै सकिएको आइसिसी T20 विश्वकप क्रिकेटमा सहभागी खेलाडीलाई प्रोत्साहन स्वरूप सिजी फुड्सले गरेको घोषणा अनुसार आज ललितपुरमा आयोजित एक कार्यक्रमका बीच सिजी फुड्सका प्रमुख कार्यकारी अधिकृत CEO Pradeep पुडासैनीले क्यानका सचिव पारस खड्कालाई चेक हस्तान्तरण गर्नुभएको हो। सिजीले T20 विश्वकपमा हरेक रनको लागि 1000 रुपियाँ, हरेक चौकाको लागि 8000, हरेक छक्काको लागि 12,000 रुपियाँ दिने घोषणा गरेको थियो। यस्तै हरेक विकेटको लागि 15,000, हरेक अर्धशतक बापत 50,000 र हरेक शतक बापत 1 लाख र नेपाली टिमको हरेक जितमा 1,50,000 रुपियाँ दिने घोषणा गरेको थियो। त्यही घोषणा अनुसार नेपाली टिम र खेलाडीको समग्र प्रदर्शन अनुसार 9,44,000 रुपियाँ भएकोमा सिजीले यो रकममा 56,000 रुपियाँ थप गरेर 10 लाख रुपियाँको चेक हस्तान्तरण गरेको हो। खेल खबरसँगै हामी नेपाल दर्पणको अन्त्यमा आइपुगेका छौँ। आजका मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपटक।
त्रिशुली नदीमा बहेका बस तथा थप यात्रु अझै भेटिएनन्। दुर्घटनाको अध्ययन गर्न गठित कार्यदलले घटनास्थलमा पुगेर काम थाल्यो। जाजरकोटमा पहिरोमा परेर घाइते भएका 4 जना भूकम्प पीडितको हेलिकप्टर मार्फत उद्धार।
सरकारले कमैया प्रथा अन्त्य गरेको घोषणा गरेको 24 वर्ष पुरा, 2300 भन्दा धेरैको पुनर्स्थापना हुनै बाँकी, पुनर्स्थापना भएकाहरूको जीवन पनि कष्टकर।
सुनको भाउ तोलाको झन्डै 1.5 लाख रुपैयाँ पुग्यो। आज 54 अङ्कले बढेको शेयर बजारमा 35 महिना यताकै उच्च कारोबार।
जापान सरकारले जबरजस्ती बन्ध्याकरण गराइएका पीडितहरूसँग माफी माग्यो, नयाँ कानुनी व्यवस्था गरेर क्षतिपूर्ति उपलब्ध गराउने प्रतिबद्धता।
र नेपाल सहितका देशलाई आइसिसीद्वारा विभिन्न अवार्ड, चौधरी ग्रुपद्वारा क्यानलाई 10 लाख रुपैयाँ हस्तान्तरण।
आजको नेपाल दर्पण सकिएको छ। प्राविधिक साथी सङ्घर्ष विष्टसँगै हामी भोजेन्द्र बस्नेत र अर्जुन पोखरेल पनि बिदा हुन्छौँ। उज्यालो रेडियो र अनलाइनमा प्रकाशन प्रसारण भइरहेका सामग्री भाइबरमा पनि उपलब्ध छन्। डेङ्गी फैलाउने लामखुट्टेबाट बच्न झुलभित्र सुत्ने गरौँ। नमस्कार।